अनन उहाँ चाहिँ अर्को लभरसँग छन्। म त्यतिकै नभइकन त उहाँबाट त आएन होला नि। सबै प्रुफहरू पनि लिएर आएको। त्यो त देखाउँछु म, त्यो देखाउन नै लिएर आएको हो। म पोखराबाट। त्यही भएर थाहा छैन, अब थाहा भयो त्यसलाई कसरी के गरी गर्ने थाहा छैन, थाहा भयो नि त। के गर्ने? होइन, घुम्न जान पहिला फ्यामिलीमा यति ठुलो सिरियस कुरा भइरहेछ, घुम्न त अहिले एकछिनपछि गए पनि हुन्छ, पहिला यो कुरा क्लियर गर्नु न।
हामीलाई त्यस्तो बोलेको पनि मैले सुनेको छैन कोहीसँग।
त्यो सुनाएर त को बोल्छन् त नि? घरमा सुनाएर कोही लभरसँग बोल्छन् र? भन्नु न।
होइन होला।
नभइकन उहाँ पोखराबाट यो पोखरा र यो पाल्पाको बाटो पनि कति खतम रहेछ। सबै प्रुफहरू छ होइन, सबै कुराहरू छ।
कसले पठाएर आउनुभएको?
जुन अननको उहाँको लभर छन्, मेरो रिलेटिभ हो, त्यही भएर म आएको।
बस्ने मैसँग हो, मलाई थाहा छैन।
उहाँ त तपाईँसँग होइन होला नि?
बस्ने मैसँग हो।
हजुर पनि बस्नुभयो र?
हजुर। नानी बस्ने मसँग।
त्यही त कि उहाँ बस्नु त हजुरसँग हुनुभयो, उहाँको कुरा गरेको छैन नि त मैले त, अनन्तको कुरा गरिरहेको छु नि त। त्यत्तिकै म उहाँ पोखराबाट यत्रो दूर पाएर यत्तिकै त आउन्न। के गर्ने कसो गर्ने भन्नु त? होइन, भर्खरै फोन गर्नु न। भर्खरै फोन गर्नु, भर्खरै कुरा गरौँ।
छोरीलाई पनि फोन गरेको छिटो बेर भयो कि।
उहाँ पोखराबाट अब तपाईँ अरूसँग हुनुहुन्छ अरे भन्दै यहाँ आउनु भएको छ भनेर भन्नु न। के हो कुरा भनेर सोध्नु। उठेपछि फोन पनि मलाई दिनु एकचोटि, म यहाँ आएको छु भनेर पनि भनिदिन्छु। 3 वर्षको लभ छ अब यहाँ बिहा भएको छ।
हेलो।
यहाँ दिन्छु। हेलो, हेलो, म अब हजुर घर आइपुगेँ होइन, अब कुरा के हो क्लियर गर्नु पर्यो भनेर के। अब यहाँ घर, अब घरमा कसैलाई थाहा छैन, केही रहेनछ होइन। पोखराबाट यत्रो दुःख पाएर आएको छु, अब यो कुरा त अब यहीँ क्लियर गर्नु पऱ्यो नि। उहाँहरूलाई अब केही थाहा छैन भन्नुहुन्छ, होइन भन्नुहुन्छ।
हजुर अर्को रिलेसनमा हुनुहुन्छ, त्यही कुरा मैले भनेको थिएँ नि।
हजुर।
होइन, अब म तपाईँको घर आएको छु, यहाँ आएको छु, अब कसो गर्ने के गर्ने सबै कुराहरू त क्लियर गर्नु पऱ्यो नि भनेर कि।
गर्नु त पर्यो के अरे, अब गर्ने बेला त अब गरिदियो। अब उनीहरूले के भने नि त हजुरको त्यो यताउति कुरा गर्नु त के भन्छ उनीहरूले?
अनि उहाँले त होइन भन्नुहुन्छ।
अब भनौँ पनि के भन्ने अब हुन त के अरे अब अलिअलि बोल्ने यताउति त गरेको हो।
ठिक छ, म त्यो ल्याएको प्रुफहरू सबै देखाइदिन्छु है।
हुन्छ, देखाउने अब के भन्छ अब हो कि होइन अब थाहा हुन्छ त्यसपछि।
ल लाउनु पर्यो। ल आऊ त। प्रुफहरू आउँदैछ। एकछिन पज गरिदिनु गाडी आयो। यता हेर्नु, यता कहाँ भागेको र? यहाँ आउनु न। के भयो, यहाँ आउनु न।
जाऊँ, लिएर लिएर। बिचरा हाम्रो बहिनी भित्र जानु भइसकेको छ है। रुँदै रुँदै।
सरप्राइज बर्थडे गिफ्ट हो कि? एकचोटि आउनु न, बाहिर आउनु त। आउनु न, बाहिर आउनु।
आउनु आउनु।
नरुनु, त्यो केही पनि होइन, मजाक गरेको। त्यही राख, त्यही राख। गाडीको।
बिचरा हामीले आज रुलायौँ है फेरि।
आउनु आउनु आउनु। नरुनु के, एकचोटि यहाँ आउनु त।
आउनु आउनु आउनु, एकचोटि आउनु त बाहिर।
यहाँ आउनु एकचोटि। के त्यो यहाँ आउनु, यहाँ गाडीमा के किन रोको,
आउनु नि, जाउँ, चप्पल आउनु त। आउनु, बाटोमा जाउँ, आउनु।
किन रोको भन्नु त। ल, ह्याप्पी बर्थडे।
ल।
त्यति माया गर्ने मान्छेले अर्को लभर सँग सकिन्छ र झुक्किएर पनि सक्न्न होइन। फर्स्टमा हजुरलाई हेर्न यस्तो माया गरेर यस्तो हजुरलाई यो कलर एकदम मनपर्छ भनेर यो कलर पनि लगाएको ओके होइन बाबु। अब यो समाउ। ल हेर्नु त, कस्तो क्युट डल छ हजुर जस्तै। अनि गिफ्टहरू पनि यस्तो राम्रो राम्रो छ, सँगै बस्दाखेरि अहिले भिडियो कलमा खोलेर हेर्नु होला है, भिडियो कलमै। अनि लास्टमा केक छ, केक पनि नि रोको किन? यहाँ हेर्नु, ह्याप्पी बर्थडे my love.
अब हजुरलाई जति माया अरू कसैलाई गर्नु सक्नुहुन्छ, झुक्किएर पनि सक्नुहुन्न। Happy birthday.
Thank you.
रोएको किन हो त? भन्नु न।
खै यत्तिकै आँसु आयो।
यत्तिकै आँसु आएको हो? कस्तो लाग्यो सरप्राइज?
नराम्रो।
लाइफ टाइम भुल्न नसक्ने सरप्राइज छ। ल, once more happy birthday.
धन्यवाद।
Bye. को उहाँको केही थाहा पाउनु भएको छैन?
नै।
थाहा हुनुपर्ने हो।
नै, केही भन्नुभएको छैन।
अनि उहाँ चाहिँ अलरेडी अननोन लभर्स पनि छन्।
खै मलाई त थाहा भएन। होला। को छन् को छन् र त्यस्तो भन्नु न।
होला होइन कि, मैले साँच्चै सिरियसली कुरा गरेको तपाईँ छन्। अब हजुरहरूको पनि लभ म्यारिज रहेछ होइन?
हजुर।
मैले अस्ति बल्ल स्टडी गरेर थाहा पाएको थिएँ। म चाहिँ धेरै टाढाबाटै आएको।
हजुर।
अनि उहाँ जो रिलेसनमा छन् ऊ चाहिँ मेरो रिलेटिभ हो। होइन, अब अहिले रिसेन्टली कति 2-3 महिना भयो होइन कम्पनी चेन्ज गरेको?
अँ।
त्यो कम्पनी किन चेन्ज गरेको?
छुट्याएर गर्नुभएको त्यो त।
त्यो त कम्पनी चेन्ज गर्नुको रिजन के थियो?
खै मलाई त्यस्तो केही थाहा भएन।
त्यो रिजन भनेको उनीहरू नजिक हुनको लागि नै त्यो गरेको हो होइन?
हजुर, होला खै।
अब के गर्ने हो त? त्यो टपिक्समा कुरा गरौँ भनेर आएको।
खै म त बोलेकै छैन अहिले त।
किन त्यो टपिक्स थाहा भएर हो नबोलेको?
नै होइन, यत्तिकै रिसाएर।
होइन, त्यही कुराहरू थाहा भएर रिसाएको हो?
नै होइन, छैन त्यस्तो त।
किन अब यो कुरालाई कसरी के गर्ने त? क्लियर गर्नु पऱ्यो नि त।
खै।
घरमा को को हुनुहुन्छ?
अहिले बाबु, म अनि भाउजू।
भाउजूलाई पनि बोलाएर क्लियर कुरा गरौँ न त।
ए हुनुहुन्छ भाउजू।
होइन, मैले टोटली प्रुफहरू पनि सबै छ क्या मसँग, एभिडेन्सहरू, त्यही भएर आएको हो।
मम्मीलाई बोलाउ गरे बाबु।
फोन गरे।
गफ होला।
के हुनुहुन्छ के?
साँच्चै हो, त्यति ट्रस्ट छ त्यसो भए?
ए भरे।
होइन कि मैले सिरियसली भने हो, त्यो मजाकले भने जस्तो मान्नु भएको छ हजुरले। के गर्ने हो अब?
खै।
एउटा कल गरेर